नलेज फ्री युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। समयको व्यस्तताको बावजुद धेरै समयको अन्तरालपछि यहाँहरूको बीचमा आज मिति 2080 साल जेठ 24 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्न रहेको छ, फ्रान्सको कान्स सहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो? राधा। सुवर्ण थापाद्वारा निर्देशित सो चलचित्रको उत्कृष्ट फिचर फिल्म, उत्कृष्ट अभिनेत्री र उत्कृष्ट निर्देशकको अवार्ड हात पार्न सफल भएको छ। निर्देशक थापाले लेखन समेत रहेको चलचित्रले महिलाको सहनशक्ति चरित्रको कथालाई प्रस्तुत गरेको छ। सो फिल्म फेस्टिभलमा नेपाली चलचित्र the secret of Radha विभिन्न सात विधामा मनोनयनमा परेको थियो। चलचित्रमा सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। यो फेस्टिभल विशेष गरी महिला चरित्र कर्मी र महिला चरित्रलाई उत्प्रेरित गर्ने उद्देश्यले सन् 2005 देखि आयोजना हुँदै आएको छ। प्रश्न 2, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। विक्रम सम्वत 2080 को महिला दिवसको नारा महिला हक अधिकार सबैको साझा सरोकार रहेको छ। विक्रम सम्वत 2080 जेठ 16 मा पाँचौं राष्ट्रिय महिला अधिकार दिवस मनाइयो। विक्रम सम्वत 2063 जेठ 16 गतेका दिन तत्कालीन पूर्ण स्थापित प्रतिनिधि सभाले नेपाली महिलाको हक अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालेको हो। प्रश्न 3, सन् 2023 मेमा बायोलोजिकल रिभ्युज नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको सङ्ख्या घट्दै गएको छ? 48%। अध्ययनले पृथ्वीका करिब आधा जसो जीव प्रजातिले आफ्नो सङ्ख्यामा तीव्र गिरावट साक्षात्कार गरिरहेको देखिएको छ। केवल 3% भन्दा कम प्रजातिको मात्रै सङ्ख्यामा वृद्धि पाइएको छ। अध्ययन अनुसार प्रजातिको सङ्ख्यामा घट्दो प्रवृत्तिले विलोपीकरणकै खतरालाई सङ्केत गरेको छ। आइयुसिएनको रातो सूचीमा हाल खतरा रहितमा वर्गीकृत 33% प्रजाति पनि लोप हुने दिशामा गइरहेका छन्। प्रश्न 4, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको न्यूनतम सेवा मापदण्डमा सेवा प्रवाहको अवस्था मूल्याङ्कनमा देशकै सर्वोत्कृष्ट अस्पताल कुन बनेको छ? भरतपुर अस्पताल। प्रश्न 5, टर्कीएको राष्ट्रपतिमा को निर्वाचन भएका छन्? रेसेप तयब एर्दोगान। टर्कीमा मे 14 र 28 मा दुई चरणको निर्वाचन सम्पन्न भएको थियो। मे 28 मा भएको दोस्रो चरणको मतदानमा उहाँले 6 वटा विपक्षी दलको गठबन्धनबाट उम्मेद्वार बनेका केमाल किलिचदारोग्लुलाई पराजित गर्नुभएको थियो। एर्दोगानले कुल खसेको मतको 52.14% प्राप्त गर्नुभएको थियो। मे 14 को पहिलो चरणको निर्वाचनबाट राष्ट्रपतिको टुङ्गो नलागेपछि दोस्रो चरणको मतदान भएको थियो। एर्दोगानले 20 वर्ष यता टर्कीमा शासन गर्दै आउनु भएको थियो। यो निर्वाचनले आगामी 5 वर्षका लागि उहाँलाई झन्नै शक्तिशाली बनाएको छ। सन् 2003 मा उहाँले प्रधानमन्त्री पद सम्हाल्नु भएको थियो। सन् 2014 मा पहिलो पटक उहाँ राष्ट्रपति हुनुभएको थियो। उहाँ तेस्रो पटक सो पदमा निर्वाचित हुनुभएको हो। प्रश्न 6, अति नै मनोरम धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजनाका लागि तय गरिएको समय कुन हो? विक्रम सम्वत 2080 जेठ 23 देखि 25। प्रश्न 7, स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2079 जेठ 6। प्रश्न 8, विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ? नेपाल। सन् 2022 जुन 1 देखि नेपालमा सारिएको हो। यही कार्यालयबाट नेपाल, श्रीलङ्का र माल्दिभ्सको कार्य सञ्चालन हुनेछ। प्रश्न 9, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सोलुखुम्बु।
प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिका हिसाबले धनी रहेको छ। मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध रहेको छ। प्रश्न 10। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोर्याएर आरोहण गर्न सफल विश्वकै एक मात्र आरोही को हुन्? सानु शेर्पा। उहाँले सन् 2022 जुलाई 21मा पाकिस्तानको गर्सेबरुम 2 आरोहण गरेसँगै यो कीर्तिमान कायम गर्नुभएको हो। उहाँले सन् 2007 देखि आरोहण सुरु गर्नुभएको थियो। प्रश्न 11। 10 घण्टामा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमालको आरोहण गर्ने विश्वकै कान्छो आरोहीका रूपमा विश्व कीर्तिमान कायम गर्न सफल आरोही को हुन्? निमा रिन्जी शेर्पा 17 वर्षमा गर्नुभएको थियो। निमा सन् 2023 मे 25 जेठ 11 का दिन बिहान 2:30 बजे 8848.86 मिटर उचाइको सगरमाथाको शिखर पुग्नु भएको थियो। त्यसपछि 8516 मिटर उचाइको लोत्सेतर्फ उहाँ लाग्नु भएको थियो। यही दिन 11:50 बजे हिमालको चुचुरोमा पुगेर सोको कीर्तिमान उहाँले कायम गर्नुभएको थियो। उहाँले यसअघि 16 वर्षको उमेरमा नै पर्वतारोहण विश्व कीर्तिमान बनाउनु भएको थियो। सन् 2022 सेप्टेम्बर 30मा उहाँले विश्वको आठौं अग्लो हिमाल मनासलु 8163 मिटर आरोहण गरी सो हिमाल आरोहण गर्ने सबैभन्दा कान्छा 16 वर्षमा 5 महिना 12 दिनमा आरोहीको रेकर्ड राख्नुभएको थियो। प्रश्न 12। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले प्रशासनिक खर्च घटाउने भन्दै सङ्घीय सरकार मातहतका कति निकाय खारेज गर्ने जनाएको छ? 20। प्रश्न 13। नेपाल दुखी देशहरूको सूचीमा कतिौँ स्थानमा रहेको छ? 63औं। प्राप्त गरेको अङ्क 37.18। प्रश्न 14। नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट आइसिपी कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 जेठ 18। भारत भ्रमणको सन्दर्भमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा उद्घाटन गरेसँगै सो आइसिपी सञ्चालनमा आएको हो। यसअघि नेपाल भारत सीमा नाका अन्तर्गत वीरगञ्ज, विराटनगर र भैरहवामा आइसिपी सञ्चालनमा आइसकेको छ। प्रश्न 15। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि 2027 सम्म। सन् 2023 देखि 2027 सम्मको रणनीतिक कार्यक्रम समावेश भएको सो फ्रेमवर्क कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, एफएमओका एसिया प्रशान्त क्षेत्रका प्रमुख जोङ सिन किमर, संयुक्त राष्ट्र सङ्घीय आवासीय प्रतिनिधि हाना सिगर हाम्डीद्वारा संयुक्त रूपमा सार्वजनिक गरिएको हो। यसले नेपालको कृषि र वन क्षेत्रको दिगो विकास, खाद्य तथा पोषण सुरक्षा कायम गर्ने साथै दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। प्रश्न 16। संयुक्त राष्ट्र सङ्घले सन् 2040 सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80% सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। प्रश्न 17। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 जेठ 18। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण विक्रम सम्वत 2080 जेठ 17 देखि 20 को सन्दर्भमा भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव दिनेश घिमिरे र भारतीय ऊर्जा सचिव आलोक कुमारद्वारा समझदारी पत्र एमओयुमा हस्ताक्षर गरेको हो। यसअघि अल्पकालीन सम्झौता मार्फत हुँदै आएको विद्युत व्यापार अब दीर्घकालीन व्यापार सम्झौता मार्फत हुनेछ। भ्रमणका क्रममा भएका सम्झौता: आगामी 10 वर्षमा भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने, नेपालबाट भारतीय विद्युत प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा विद्युत निर्यात गर्न दिने, सुरुमा 50 मेगावाट बिजुली नेपालले बङ्गलादेशलाई निर्यात गर्ने, नेपालबाट बङ्गलादेशमा थप ऊर्जा व्यापारको मार्गचित्रबारे त्रिपक्षीय छलफल गर्ने सहमति। 600।
70 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनी सतलज विद्युत निगमले निर्माण गर्ने गरी सम्झौतामा हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीले न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा शिलान्यास गर्नुभएको। आयोजना नेपाल विद्युत प्राधिकरण र भारतीय विद्युत प्राधिकरणले समान लगानी रहेको छुट्टै कम्पनी बनाइने। 426 मेगावाटको फुकोट कर्णाली आयोजना भारतीय कम्पनी एनएचपीसी समेतको लगानीमा निर्माण हुने। आयोजनाको लागत करिब 61 अर्ब 86 करोड रुपैयाँ हुने अनुमान छ। पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको डिपिआर 3 महिनाभित्र सम्पन्न गर्ने र एक वर्षभित्र लगानीको मोडालिटी तय गरिने। सिलगढीदेखि झापाको चार आलीसम्म र बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण गर्ने सहमति। नेपाल र भारतबीच अन्तर्देशीय डिजिटल पे सम्बन्धी सम्झौतामा हस्ताक्षर। यसबाट नेपाल र भारतका नागरिकले अब क्युआर कोड स्क्यानरबाट भुक्तानी गर्न सक्ने। भारतीय सहयोगमा कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गर्ने सम्झौता। समुद्रसम्म नेपालको सिधा पहुँच हुने गरी पारवहन सन्धि संशोधन गरिएको। नेपालले भारतको बनारस साहिबगञ्ज कालुघाट जलमार्ग प्रयोग गर्न पाउने। नेपालको परराष्ट्र मामिला संस्थान र भारतको Sushma Swaraj Institute of Foreign सर्भिसबीच सहकार्य गर्ने गरी समझदारी पत्र हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीद्वारा बथनादेखि विराटनगरको बुधनगरसम्मको कार्गो रेलवे सेवाको उद्घाटन। प्रचण्ड र मोदीद्वारा नेपालगञ्ज स्थित एकीकृत जाँच चौकीको उद्घाटन र भैरहवामा निर्माण हुने एकीकृत जाँच चौकीको शिलान्यास। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालनका लागि भारत सहमत भएको। आजको लागि प्रश्न उत्तर यति नै रहेको छ। आजको मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुने नै छ र मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। यहाँहरूको सब्सक्राइब, कमेन्ट र प्रतिक्रियाको आधारमा मैले अरू भिडियो ल्याउने प्रोत्साहन मिल्नेछ। आजलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।